कस्तो लाग्यो त नि अब?
राम्रै।
तपाईँलाई?
ठिकै छ, राम्रै।
हेलो एन्ड नमस्ते everybody, welcome back to my channel. आज चाहिँ हाम्रो यहाँ काठमाडौँमा सेकेन्ड डे हो। हिजो आइपुगेको थियौँ, आज सेकेन्ड डे। अनि अहिले चाहिँ हामी बौद्धमा बसिरहेको छौँ अनि एकदमै रमाइलो भइरहेको छ, आनन्द, भगवान् बुद्ध भएको ठाउँमा आएको जस्तो। अनि हजुरहरूलाई हाम्रो हिजोको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। मलाई चाहिँ एकदमै धेरै मान्छेहरू नभएको ठाउँमा बस्छौँ नि त हामी त पोखरा खासै त्यस्तो भिड हुँदैन, हाम्रो घरतिर पनि हामी बस्ने इन्भाइरोमेन्ट खासै त्यस्तो क्राउडेड छैन कि। अनि एकैचोटि यहाँ आउँदाखेरि त ओ my God, एकछिन त आत्ते जस्तो फिल भएको के, धेरै मान्छे देखेर, ट्याटा र टोटो देखेर। कति धेरै हर्न बजाउनु हुँदो रहेछ है काठमाडौँमा त, हाम्रोतिर उता चाहिँ खासै बजाउनुहुन्न। यहाँ चाहिँ हर्न बजाएको बजाइ, मान्छेहरू पनि एकदमै धेरै, गाडीहरू त्यस्तै, पपुलेसन पनि धेरै छ नि त यहाँको उहाँको कम्पेरिजनमा, त्यही भएर होला। त्यही पनि स्टिल हामीलाई रमाइलो नै लागिरहेको छ। पशुपतिनाथ गयौँ, बौद्धनाथ गयौँ होइन, त्यहाँ चाहिँ एकदम पिसफुल भयो, आनन्द आयो। अनि यताउता घुम्यौँ। अनि आज चाहिँ हामी जाँदैछौँ भैरव मन्दिरमा, जुन चाहिँ छ बसन्तपुरमा। अहिले हामीलाई लोकेसन चाहिँ एक्ज्याक्ट थाहा छैन, let's see, हेरौँ अनि त्यहाँ गएर चाहिँ एक्सप्लोर गरौँ कस्तो छ त्यहाँको ठाउँ भनेर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सब्सक्राइब गर्नुहोला अनि सपोर्ट गर्नुहोला। हजुरहरूको पनि यस्तै म जस्तै स्टार्टिङ फेजमा हुनुहुन्छ, हजुरहरूको पनि युट्युब च्यानल छ भने कमेन्ट डाउन बिलो, म हजुरहरूको पनि सब्सक्राइब गरिदिन्छु। Let's support each other and grow together. Hello. हजुर, हजुर, यहीँ बसेको, हिजो आएको कि। अहिले चाहिँ म यहाँ एउटा इन्ट्रो गर्दै थिएँ होइन भिडियोको, अनि यहाँ चाहिँ एउटा दाइले मलाई चिया अफर गर्नुभएको छ, मिल्क टी। Let's try. यो पनि खै देखाउन मिलेन है। बौद्ध अनि milk tea, perfect combination guys. अहिले चाहिँ म यहाँ रुफटपमा छु होइन, अनि यहाँबाट ठ्याक्कै बौद्ध पनि देखिँदो रहेछ। थोरै म हजुरहरूलाई देखाउन चाहन्छु, त्यो चाहिँ लुक अलिकति देखिरहेछ होइन, त्यो टुप्पा त्यही नै हो। म जुम गर्छु, लुक, सो क्लोज। 1 मिनट 2 मिनटको वाकमा त्यहाँ पुगिन्छ। अनि यो कौसी पनि एकदम ठुलो रहेछ, राम्रो। यहाँ छु म चाहिँ आफ्नो चिया इन्जोय गर्दै। My God, struggling with my hair and यो विन्डले चाहिँ मलाई जिस्काए जस्तो। हेर्नु न, मेरो कपाल मुखमा ल्याइदिइरहेको छ, चिया खानै देखाइन। बौद्ध होइन, यो काठमाडौँमा मलाई सबभन्दा फेभरेट प्लेस लाग्यो। एकदमै पिसफुल अनि हेर्दाखेरि पनि रमाइलो, शान्त ठाउँ कि अरूको कम्पेरिजनमा होइन। अनि मलाई चाहिँ बौद्ध र भक्तपुर चाहिँ एकदमै मनपर्छ। हजुरहरूलाई चाहिँ कुन प्लेस मनपर्छ भन्नुहोला कमेन्टमा। एकदमै पिसफुल, होमली फिल हुने कि यहाँ आएपछि चाहिँ। हामी चाहिँ बसन्तपुर आइपुग्यौँ सबै यहाँ।
यहाँभित्र चाहिँ आउनु दिँदैन रहेछ गाडी, अनि हामीलाई बाहिर छोडेर यहाँ आउनुभयो, ए जानुभयो। अनि हामी चाहिँ यहाँ एक्सप्लोर गर्दैछौँ। यहाँ साइड साइडमा दोकानहरू पनि रहेछ पुरै।
दरबार स्क्वायर।
यो मेरो पछाडिको देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ दरबार रहेछ।
स्क्वायर।
दरबार स्क्वायर। के दरबार? बसन्तपुर? हनुमान ढोका दरबार स्क्वायर। आइ खै त नि कनेक्ट भएको यहाँ गरिदिनु त। यहाँ मेरो पछाडिको चाहिँ हनुमान दरबार स्क्वायर गाइस, हनुमान ढोका दरबार स्क्वायर। ल जाऊँ अगाडि। अस्ति नै मैले यहीँ हो आउने भनेको, तर हामी पाटन पुगेको थियौँ, तर योपालि आउन जुर्यो। एक्ज्याक्टली यहीँ हो मलाई आउन मन लागेको पहिल्यैदेखि। जाऊँ। ए so pretty.
हेर्नु न, पुरानो मन्दिरको के त्यहीँबाट जरा पलाएर यत्रो ठुलो रुख भइरहेको रहेछ यहाँ, बडेमानको रुख। हामी चाहिँ लगभग अब यहाँ एक्सप्लोर गरिसक्यौँ होइन, जे हेर्न मन थियो त्यो सबै देखिसकेँ, एकदम खुसी लागेको छ। So so happy. हामी चाहिँ अब बसन्तपुरबाट निस्किन लागेको छौँ, एक्सप्लोर गरेर पनि सकियो। अब चाहिँ हामी फेरि उता फर्किँदैछौँ। हामी चाहिँ अब घर फर्किन लाग्यौँ, घर मतलब रुमतिर। अनि त्यहाँपछि हामी फेरि खानेकुराहरू एक्सप्लोर गर्न जान्छौँ। पहिला चाहिँ यहाँ बसन्तपुर आएको, हजुरहरूले छुट्टै भ्लग देख्न सक्नुहुन्छ त्यसको भिडियो, हामीले एक्सप्लोर गरेको खानाहरूको चाहिँ। स्टे ट्युन फर that, कि नभए योभन्दा अगाडि नै आउन सक्छ। हामी चाहिँ अहिले यहाँ पुष्टकारी गुटपाकहरू किन्ने भनेर न्यु रोडमा हिँड्दै आएको छौँ। त्यही बसन्तपुरदेखि यहाँ किन्ने भन्नुभयो है। यो पुरानो रहेछ के हो, लाजा गुटपाक भण्डार। ए ताजा रहेछ त, लाजा भनेर। ल किनौँ। यहाँ हामीले माडा, गुटपाक, पुष्टकारी किनेको समय यत्रो धेरै कोसेली लानको लागि। ल जाऊँ। यो ठ्याक्कै यो माथिको यो गेटको छेउमै रहेछ दोकान। के को रङ लाग्यो बाबा यहाँ? यहाँ ठ्याक्कै गेटको यहीँ। हामी चाहिँ खाजा खाएर फर्केको। यहाँ ठ्याक्कै बौद्धको आँखा देखिँदो रहेछ माथिको गजुर पार्ट। गल्ली गल्ली। ल जाऊँ। यहाँ गल्ली गल्ली हिँडेर हामी कता हो? बौद्ध 6 काठमाडौँ बत्ती। लगेज हाल्दै हो अब। अब चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ। पछाडि एक्साइटेड भयो होला आज। खिचोस् र।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अस्ति नै भरतलाई छोड्न आएको, त्यहाँपछि आएको थिइनँ, फेरि बल्ल आएको। ऊ तल होइन यहाँ पार्किङ? फेरि आउने हो तपाईँ?
के?
पार्किङ गर्नु। बाबा, मान्छे त कति हो भनेको। मान्छे हेर न, मान्छे गाइस। आबे, कस्तो लाग्यो त नि आबे?
राम्रै।
हँ?
राम्रो।
राम्रो रे। तपाईँलाई?
ठिकै छ, राम्रै छ।
धेरै रहेछ कि मान्छे त, बा, उतासम्म। छ्या। कति दुःख लाग्यो होला मैले यहाँ छ्या भन्दै बसेको। अझै रोएको एक्टिङ पारे। रोइदैन, मलाई कन्टेन्ट हुन्छ। अगाडि हाइलाइटमा हाल्छु। आँसु निकाल्दे।
पानी हाल्नु।
एक महिनामा आइहाल्छ। कता रहेछ र खोल्ने?
आफ्नो आफ्नो हुन्छ।
ल बस, फोटो खिचिदिन्छु कि। ल नि त, यसले खिचिदिनु तपाईँले। यो त फर्काउ न त्यसलाई।
के खिच्ने यसले? फोटै?
होइन, भिडियो खिचिदिनु, त्यहाँबाट म यहाँ फोटो खिचिदिन्छु।
नदेखाइनुहुन्छ कि यो?
ल, अब सेफ जर्नी ल। ओके, ल, बाई बाई।
ल, जाऊ। तैँले चला। ए, तैँले लिएर जा। फेरि? भर्खरै भित्र इन्ट्री हुनुभयो बजै र आबेम भाइ। अनि त्यसपछि हामी चाहिँ यहाँ वेट गर्दैछौँ। अब तिनीहरूले चाहिँ भित्र कता पुगेपछि जाने रे हामी घर? बोर्डिङ पास गरेपछि? ट्रान्जिटमा?
ट्रान्जिट रुममा पुग्यो भने।
ट्रान्जिट रुममा पुगेपछि फोन गर्छ भाइले, अनि जाने भनेर कुरेर बसेको छौँ। लास्टै धेरै के मान्छे त बा। अहिले त सबै भित्र जानु भएर अलिक खुल्ला भएको छ, नत्र भए त यत्तिकै आत्तिन आउने जस्तो मान्छेहरू थियो कि धेरै नै। कति धेरैजनाहरू त रुँदै जानुभएको थियो। मलाई त कस्तो नरमाइलो लागेर